हेलो नमस्ते। हाम्रो युट्युब च्यानल ओल्ड is गोल्डलाई हेर्नुहुने सम्पूर्णमा म बिबी पौडेल युएसबाट र बेन सुवेदी क्यानाडाबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। हामीले यस युट्युब च्यानलमा हाम्रै अग्रजहरू र विशेष गरी हाम्रै आमा बाबाहरूसँग छोटा छोटा अन्तर्वार्ता लिनेछौँ अनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। यहाँहरूको सुझाव सल्लाहलाई विशेष विशेष ध्यान दिनेछौँ। अब आउनुहोस् आजका हाम्रा अतिथिसँग कुराकानी गरौँ। हजुरआमा नमस्ते।
नमस्ते बाबा, नमस्ते। ओम शान्ति।
ओम शान्ति। सन्चै हुनुहुन्छ?
ठिकै छु बाबा, बाबाका शक्तिले बाँचेकै छु। बिमार त भाजिसके धेरै छ नि, तर यो बाबाको ज्ञान सुन्नाले गर्दा चाहिँ केही नभए जस्तै भएर फुर्ती नै भइरहेछु।
ए हजुरहरू भुटानमा चाहिँ कहाँ हुनुहुन्थ्यो हजुरआमा?
दागा पेला थियौँ बाबा, एक दागा पेला टाँसिदिन।
दार्जिलिङमा। अनि तपाईँको माइती कहाँ हुनुहुन्थ्यो? दाजुभाइहरू दिदीबहिनीहरू कति हुनुहुन्थ्यो?
माइती गाउँ सुन्तोले, म टाँसिदिन। दाजुभाइ छजना, छजना दाजुभाइ, दिदीबहिनी आठवटी थियौँ। एउटा त्यो ज्वाइँले कुटेरै खोलामा लगेर फ्याँकिदिएछ, आमा छोरी मरे। अनि अरू चाहिँ सबै थियौँ। अहिले त चारपट्टि भयौँ बाबा सबै। नेपालमा आउन्जेली त सँगै जस्तो थियौँ, अहिले त चारवटी चाहिँ अमेरिकातिर आइयो। एउटी उहीँ के जाति डोरी उहीँ भुटानमा छन्, एउटी चाहिँ दलसिंह पहाडमा छ काइँली बहिनी। जेठी दिदी र कान्छी बहिनी चाहिँ भुटानमै छन्।
ए अनि तपाईँहरू चाहिँ नेपाल चाहिँ कुन सालमा आउनुभयो?
साल त वैशाख 3 गतेमा आएका नानी, तर त्यो कति वर्ष भयो साल चाहिँ वैशाख हो, त्यहाँबाट चाहिँ जान्दिनँ कति वर्ष भयो जान्दिनँ, थाहा छैन।
ठिकै छ, बिर्सिनु भयो। अनि क्याम्पमा 15-18 वर्ष बस्नुभयो होइन त?
18 वर्ष, 15-18 वर्ष कि 22 वर्ष हो।
22 वर्ष। त्यस पछाडि क्याम्पदेखि यता अमेरिका आउनुभयो। अमेरिका चाहिँ कोसँग आउनुभयो?
अमेरिका र कान्छो र म आयौँ नि पहिले, दुईजना मात्रै।
कुन सालमा आउनुभयो? 2010मा कि 9मा कि
खै नौ हो कि त्यो चाहिँ पत्तो भएन बाबा कति।
10मा होला?
10मा, 2010।
सो कान्छा छोरासँग आउनुभयो।
कान्छा छोरासँग।
अनि कुन ठाउँमा आउनुभयो? आउँदाखेरि चाहिँ एरिजोना आउनुभयो।
एरिजोना।
अनि एरिजोनादेखि चाहिँ फेरि सिन्सिनेटी ओहायो सर्नुभयो।
10 वर्ष त्यहाँ बसेर यता आइएको पनि 5 वर्ष भयो सिन्सिनेटी आएको पनि।
ए अनि सबै छोराछोरी यहीँ छन् कि अमेरिकै छन् कि कुनै नेपाल भुटानतिर रहेका छन् कि के छ?
एउटै साइली छोरी छ बाबा भुटानमा, लच्छी।
लच्छी।
एउटा ज्वाइँ र एउटा छोरी छन् भुटानमा।
नेपालमा चाहिँ कोही रहनुभयो कि भएन?
नेपालमा त कोही रहेन।
अनि काइँली दिदी
ए दलसिंहपाडा काइँली बहिनी।
ए उहाँ रहनु भएको छ। अनि एउटा छोरी भुटानमै होइन? अनि तपाईँ यहाँ हुनुहुन्छ।
दोडी दिदी बहिनी भुटानमै।
यहाँ चाहिँ कतिजना छन् भनेपछि छोराछोरी कतिजना छन्?
छोराछोरी यहाँ चाहिँ एउटी माइली छोरी कोलोराडो छ, ठुली छोरी एरिजोना, कान्छी र अन्तरी यहीँ छन्। काइँली अहिले यहीँ आइरहेछ मैसँग।
ए अनि तपाईँ चाहिँ के गर्नुहुन्छ दिउँसो अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ?
बाबा त्यही बाबाको मुरली सुन्नु, त्यही पढौँ मुरली भनेर सुनाउँछन्, त्यही सुनो, त्यही ज्ञानको मनन चिन्तन गरौँ। अब कुनैले इङ्ग्लिसबाट भन्छन्, त्यहाँबाट फेरि हिन्दीबाट भनेको चाहिँ बुझिन्छ, इङ्ग्लिसबाट भनेको बुझिँदैन।
भनेपछि तपाईँ मुरलीहरू पनि पढ्न सक्नुहुन्छ?
अलिअलि चाहिँ पढ्छु बाबा, यहीँ आएर सिकेको, कहिले पढेकै थिइनँ, स्कुल गएकै थिइनँ।
कहाँ
अलिअलि पढिरहँदा त आउँदो रहेछ अलिअलि चाहिँ भगवान्को।
यहीँ आएर भन्नाले नेपालमा कि यहीँ अमेरिकामा?
यहीँ अमेरिकामा आफै पढेर आफै हेरेर।
कसले सिकायो? आफै हेरेर सिक्नुभयो।
अब त्यो इङ्ग्लिसको त्यो अङ्कहरू चाहिँ अब जान्दिनँ, त्यो भन्न त्यो अक्षर मात्रै चाहिँ अलिअलि फुटेर जान्छ।
ए एकखेप छ तपाईँसँग मुरली अहिले?
छ।
पढेर सुनौँ त एकखेप हेरौँ कसरी
ए ल, धन्यवाद है बाबा, ओम शान्ति। ए त्यसमा त लागेकै छैन।
पढ्नु त। यहीँ आएर कति प्रगति गर्नुभएछ, यसरी मुरली पढ्न सक्नुहुने भएछ।
ओम शान्ति। शिवा बाबा के भंडार भरपूर होगा या किन यहाँ जिसी से भंडारमा खाना का वह भण्डार भण्डार भरपूर भरपूर कल कल काँटा कल काँटा भरपूर कल काँटा ही। दोस्रो यहाँ तो अनेक अकाल अकाल मृत्यु होते ही रहना यहाँ पतित पावन शिवा बाबा ही भण्डार भण्डारमा जाना का अन्त्य कहा वा पावन बन्न ही जाना। यहाँ ईशा लीना का समय ब्रह्म भोजन का खाना का ताकत होता ही। यहाँ इनका बडा बडा महिमा ही योग योग बल बडा बडा इच्छा चाहना एक योगमय रहना रहना भोजन।
हुन्छ हुन्छ हजुरआमा, के अरे पढ्न सक्नुहुने रहेछ। अनि यो त हिन्दीमा रहेछ नि, हिन्दी पनि बुझ्नुहुन्छ?
बुझ्छु नानी, बुझ्न त हिन्दी चाहिँ।
साह्रो राम्रो, साह्रो राम्रो। अनि यो पढ्न चाहिँ यहीँ अमेरिका आएर अलिकति सिक्दै सिक्दै जानुभयो, अनि अहिले चाहिँ यसरी सरसरी पढ्न सक्नुभयो।
हजुर।
उहाँ पनि पढ्नुहुन्छ होला नि त अरू अरू सानो सानो पुस्तकहरू?
ए छन् गीताहरूको छन् नानी।
होइन, उहाँ नेपालतिर हुँदा पनि पढ्नुहुन्थ्यो?
ए पढिनँ बाबा, उहाँ त के पढ्नु, हलो कोदालो गोरु जोते जतिकै काम गर्नुपर्ने। हलीलाई पर्म लाएर ल्यायो, अनि त्यो हलीको पर्मतिर हलो बोकेर गयो। दुःख दुःख बरु लोग्ने मान्छेले पनि गोरु जोत्दा त्यति दुःख पाउँदैन, त्यस्तो दुःख पाइयो बाबा।
गोरु पनि जोत्नुभयो तपाईँले?
गोरु त जोतिनँ, पाप लाग्छ भनेर बरु आफ्नै जिउको अर्काको काम गरेर नि हली चाहिँ खोजेरै जोत्न लाएँ।
भनेपछि दागानामा टाँस दिनमा धेरै दुःख गर्नुभयो।
टाँसी दिनमा धेरै दुःख बाबा। दुःख चाहिँ एउटा जस्तै पनि धर्मीका आमा बाबुका छोराछोरी भइएछ र एउटा सत्य सम्झेर चाहिँ खपेर पनि कुटाइ पिटाइ खाएर मरेर सकिए कि भूत देखेर मुरकुटो देखेको पनि झन्डै मरे। जेठा भिनाजुले के के गरेर निको पारे बर नानी चाहिँ मरो त्यही भूतले खायो।
अनि नेपालमा आउनुभयो, नेपालमा अब आएर चाहिँ नेपालमा चाहिँ के गर्नुभयो?
नेपालमा त अर्काको गयो गाउँदो धान काट्न, मल बोक्न, छोराछोरीलाई पढाउन, भारी बोक्न, मल छर्न 10 रुपियाँ दिन्थ्यो, 20 रुपियाँ दिन्थ्यो। अनि ल्यायो, त्यसले के सब्जीहरू किन्न पनि पुग्दैन थियो। साह्रो दुःख गरियो बाबा। आमाले एउटा बाछो दिन् र त्यो बाछो पालेर माउ बनाएपछि चाहिँ अलिअलि सब्जीहरू खान र यसो चप्पलहरू किन्न ओर्न चाहिँ अलिक सजिलो भयो।
भनेपछि छोराछोरी सबैलाई राम्ररी पढाउनु भयो क्याम्पमा बसेर?
पढाइ पढाइ 12 पढेको सबै 5वटैले पढे।
उहीँ क्याम्पमा हुँदै सबैले 12 सकेर अनि त्यस पछाडि अमेरिका आउनुभयो होइन त लिएर?
अनि अमेरिकामा आएको।
भनेपछि अहिले ती सबै छोराछोरीलाई यहाँ अमेरिकामा राम्रै छ,
राम्रै छ बाबा, राम्रै छ।
किन उहीँ पढेर आएका थिए, भाषाको प्रब्लम भएन होइन?
भाषाको प्रब्लम भएन, पढ्न चाहिँ पाएन नि यहाँ आएर। उस्तैले पढ्ने हो भने त खोजेर पढ्ने रहेछ नि, तर बिहोरा सकेन त, त्यही काममा लागेपछि पढ्दै पढेन।
र पनि अझै पनि पढ भन्दाखेरि पढ्यो भने राम्रो हुन्छ होइन त?
राम्रो हुन्छ।
अनि अरू के गर्नुभयो नेपालमा? त्यसरी काम गर्नुभयो, मेलापात गर्नुभयो, अनि गाई पाल्नुभयो, गाईलाई स्याहार्नुभयो, पछि गाईले चाहिँ दुध दिन थाल्यो, अलिकति सबैलाई हल्का भयो होइन?
आमै नै बाबा दुध दियो।
अनि घाँसपात चाहिँ के क्याम्पमै रोप्नुहुन्थ्यो र कहाँदेखि ल्याउनुहुन्थ्यो?
ए किनेर यस्ता भुइँमा गाई तानेर हेर्न जाँदा पनि त्यो ओरा तिनधारे मासतिरको दुबो हातमा टिपेर बाछालाई खुवाउँदा पनि कुट्न आउँथ्यो नि। कस्तो कस्तो ज्यामाराज, खालि भुस पिठो किनेरै परालहरू किनेरै बचाएको नि नानी।
कति वर्ष पाल्नुभयो क्याम्पमा चाहिँ गाई?
पालियो होला हौ, 3-4 वर्ष त पालियो नि।
ए अनि त्यही गाईको दुधहरू बेच्नुभयो, कसैलाई दिनुभयो, अनि नानीहरूलाई पढाउन खाना पनि भयो होइन?
पालियो, साह्रो दुःख नि पाइयो। खाना पनि भयो, धेरै आँखा उग्रिने हो बाबा, खुट्टा गलेर हिँड्नै नसक्ने भइरहेको थिएँ म।
अनि
बरु अर्काको काम गर्नु बस्तीमा गर भन्दा गाई पालेकै साह्रो दुःख त पाइयो, तर खाँदा चाहिँ आँखा चाहिँ देखियो।
अनि यहाँ अमेरिकामा चाहिँ पाल्नु भएन?
अमेरिकामा त अब त सक्दिनँ, सुनाको के जाति म कुटाइदिन्छु भने पनि अब चाहिँ हत्तै गर्दिनँ बाबा, पाल्दिनँ। यी गाईबस्तुको त्यो एउटा गाई त्यसै उता भाकालपुरपट्टि दिएर आएँ, पैसा समाउन सकिनँ त्यो बाछाको। माउ बाछो नि माउ ब्याउने थियो त्यो दिएको। त्यो दोडा बाछा पर एउटालाई 50 रुपियाँ दिएर बेच्न पठाउनु पर्यो। त्यो बाछो रोएको आँसु झारेको देख्दा बाबा।
यता छोडेर आउँदाखेरि?
छोडेर आउँदा त्यो बेच्न लाँदा त्यो गाईहरू बाछा छोडेको भुटानमा पनि रुँदै रुँदै गाई कराएर डँडाएर डुन्डु, यहाँ पनि अबदेखि चाहिँ भगवान् यो गाईका जन्म पनि सबै जानु, पशुको जन्म नहोस्, फेरि मेरा जिउले पशु परानी पाल्नु पनि नपरोस्, यो छोरीको जन्म पनि नहोस् है हे भगवान्। मलाई चाहिँ त्यही छ बाबा ठुलो कुरा। एक शिव बाबा सम्झिरहेको छु, अब चाहिँ छोरीको जन्म चाहिँ मेरो नहोस् है भन्दैछु।
ठिकै हो। अनि यो ओम शान्ति ज्ञान चाहिँ कहिले लिनुभयो, कहिले पाउनुभयो, अनि बाबालाई कहिले चिन्नुभयो त? यो क्याम्प
नेपालमै आएर चिन्यौँ बाबा, बौलाएको थियो घरमा सबै उहाँ छोडेर गाईबस्तु छोडेर आइयो, दुःख कति पाइयो। सिभिलमा आएर पनि रुँदै रुँदै हिँड्दा गाईबस्तु कराएको देख्दा रुँदै अनि रुँदै यो ज्ञान भेटेपछि चाहिँ मधुबन गइयो, काइलाले दियो 7000 पैसा। अनि त्यो लिएर मधुबन गएपछि म चाहिँ मन अडियो, शान्ति पनि भयो।
दर्शकहरू, हजुरआमाले आफ्नो जिन्दगी त्यसरी बिताउनु भयो अनि क्याम्पमा रहँदाखेरि यी दुःखहरू सम्झेर हजुरआमा आँसु बगाउँदै हुनुहुन्छ र म हजुरआमालाई अझै धेरै कुराहरू सोध्दैछु। अनि त्यस पछाडि ज्ञान पाउनुभयो अनि त्यो मधुबन जानुभयो, अनि त्यस पछाडि आएर चाहिँ यही ज्ञानमा अडिनुभयो,
यही ज्ञान बाबा, अब पढ्न जानेकै थिएन, पढ्न त के अब इङ्ग्लिस बुझिँदैन, त्यही हिन्दी पनि अब फिर्काएर बोल्न जान्दिनँ म, त्यो इन्डियन बुझ्न चाहिँ बुझ्छु,
तर पनि बुझ्नुहुन्छ। अनि त्यस पछाडि अनि त्यो क्याम्पदेखि नै अनि ओम शान्ति केन्द्रतिर सेन्टरतिर जानुभयो अनि ज्ञान प्राप्त गर्नुभयो। त्यस पछाडि चाहिँ अनि अहिले चाहिँ मुरलीहरू पढ्नुहुन्छ, तिनै पुस्तकहरू हेर।
पुस्तकहरू पढ्छु। मलाई एक्लै बसेँ भनेर मलाई यो बोर हुँदैन, मलाई बाबा भेटेकै छ त्यो पढेरै मेरो दिन जान्छ, खुसी हुन्छु म, खुसी नै छु, शान्ति सन्तोकै छ बाबा मलाई।
अनि यहाँ पनि अहिले अनि त्यो तपाईँलाई पढ्नको लागि चाहिँ कसले त्यो पुस्तकहरू दिन्छ अथवा दिनै पछिको त्यो मुरलीहरू चाहिँ कसरी सुन्नुहुन्छ तपाईँ?
दिनै पछिको चाहिँ बहिनीजी भाइहरूले सुनाउँछन् दिनै पछिको कि यो पुरानो चाहिँ म हेरेर पढ्ने, मेरो सिक्ने नि यही हो बाबाको। त्यही पुरानै पनि त अब महाभारतहरू पनि त पुरानै हुन्छ, त्यही पढिरहन्छन् नि, त्यही सम्झेर म त्यही रिपिट गरेर पढिरहन्छु त्यही मुरलीकै पाताहरू
बुझेँ। अनि भनेपछि तपाईँ मुरली चाहिँ दिनै पछि सुन्नुहुन्छ,
दिनै पछि सुन्छु। दिनको एक पाता चाहिँ जहिले पनि पढ्छु पनि पढ्न।
तपाईँ कल गरेर बुझ्नुहुन्छ कि उहाँहरूले कल गरेर कसैले सुनाइदिन्छ?
उनीहरूले नि कल गर्छन्, कहिले मैले पनि लाउँछु, त्यहाँ ठिक्क नम्बर राखिदिएको छ नि त,
ए, तपाईँको आफ्नै फोनहरू छ, त्यो सजिलो हुन्छ।
राख्नै पर्यो। उता इन्डियनपट्टि मधुबनका बहिनीजीहरू छन्, बिरबिर्नी बाबा, अब आफू बोल्न जान्दिनँ, कति राम्रो माताजी हात उठाउनु भन्छन्, हिन्दीबाट बोल्छन्, कति सिकाउँछन्, आँसु आउँछ नि हौ, कति राम्रो पो भन्छन् त। केही यो हृदय नि गदगदी भएर कति खुसी हुन्छ नि।
अनि त्यसो भए चाहिँ कति दिनको एकचोटि हुन्छ कि दुईचोटि हुन्छ?
विष्णु बहिनीजीहरूले बिहान पनि भन्छन्, दिउँसो अघि भने 12 बजीमा होइन 3 घन्टा। अनि ती बहिनीजीहरूले चाहिँ भरे 6 बजीदेखि 9 बजीसम्म जहिले अटुट।
ए, भनेपछि अहिले चाहिँ घरमा बस्नुहुन्छ अनि उहाँहरूसँग फोन लाउनुहुन्छ अनि उहाँहरूको ती मिठा वचनहरू सुन्नुहुन्छ, त्यसरी दिन बिताउनुहुन्छ होइन त?
दिन त्यसरी बित्दैछ बाबा, के गर्नु। त्यति पनि थिएन भने त अब आमा बाउ शोक सुर्ता गरिन्थ्यो, कति रोयो होला। आमा बाउ पनि नभएपछि त सम्झेर दुःख छिमाल्दै छिमाल्दै गयो। आमाहरू आएर मालदाजुहरू नेपालमा खसे, त्यहीँ साह्रो शोक सुर्ता पनि भयो। अलिक ज्ञान बुझ्दै लगेको थियो र अब यस्तै रहेछ, यो पुरानो पात झऱ्यो नयाँ पात पलायो, शरीर चोला फेरे जस्तो लुगा फेरे जस्तो चोला फेरिँदो रहेछ भन्ने ज्ञान पनि भयो अलिक। त्यस्तै सम्झेर अहिले त मरिन्छ ओर्छ केही हुन्छ भन्ने चाहिँ मलाई लाग्न छोडो बाबा, एउटा बाबादेखि छैन केही।
अनि तपाईँ भुटानमा बस्नुभयो, नेपालमा बस्नुभयो, अनि अहिले अमेरिकामा बसेको पनि कति 10 वर्ष जति भयो होइन?
भयो बाबा भयो।
अनि यो अवधिमा अब तपाईँलाई सबैभन्दा राम्रो ठाउँ चाहिँ कुन लाग्यो?
सबैभन्दा राम्रो ठाउँ त जहाँ बस्यो त्यहीँ हुँदो रहेछ, यही राम्रो लाग्यो। अब यही सिटिनिटी नै मन पर्यो मलाई।
यही भने चाहिँ यही सिन्सिनेटी नै राम्रो लाग्यो होइन?
यही
अहिले घरमा चाहिँ कोसँग बस्नुहुन्छ तपाईँ? कान्छा छोरा, जेठा छोरा कि सबैजना सँगै बस्नुहुन्छ?
कान्छा छोरासँग छु बाबा।
कान्छा छोरासँग बस्नुहुन्छ।
बिहे गरेको छ कान्छा छोराको?
गरेको छ।
नाति नातिनी पनि छन् कि छैनन्?
छन्, एउटा नाति र एउटा नातिनी चाहिँ।
अनि भनेपछि दिउँसो त्यही किताबहरू पढ्नुहुन्छ, घरमा बस्नुहुन्छ, अनि त्यस पछाडि अरू के गर्नुहुन्छ?
अरू केही गर्दिनँ बाबा, त्यही आफूलाई स्वयं पाके पकाएर एक छाक बिहान चाहिँ ब्रह्म भोजन खान्छु, बेलुका चाहिँ अब त्यस्तै आफै आफै अब बाबाका कृपाले गर्दा अब अरू यताउता नुहाइ धुवाइ पनि हुँदैन, दने खन्ना खान्छन्।
आफै पकाएर खान सक्नुहुन्छ?
अब ज्ञान पनि सुन्न मान्दैनन् कि यसो चोखो नितो गरेर ज्ञान सुने पो पवित्र भएर सबै एकै परिवार हुँदा असल हुँदो रहेछ र खाइन्छ, नभए त खाइँदैन नि।
भनेपछि सकुन्जेली आफै पकाउने, आफै खाने, एकदम राम्रो, एकदम राम्रो।
आफै खाने।
अनि ठिकै हो। अब छोराबुहारीहरू छोराछोरीहरू भनेको अब बिहान उठ्नु पऱ्यो, काममा जानु पऱ्यो होइन, अनि ठिकै हो, एकदम राम्रो,
अब तिनीहरूले गरेनन् भन्ने नि मलाई गुनासो छैन, किनभने मर्ने बेला भयो, अब दुःख दिए पनि भने पनि कराए पनि तिनीहरूकै धर्म अनुसारको मलाई चाहिँ तिनीहरूको केही रिस पनि छैन, केही भने भन्ने पनि छैन मलाई। के के
ठिकै हो। अब यो देशै त्यस्तो हो, के आमालाई के गर्न मनपर्छ आमाले गर्ने हो, बाबुले के गर्नु मनपर्छ गर्ने, छोराछोरीलाई के के गर्न मनपर्छ त्यो आफ्नो आफ्नो अधिकारको कुरा, उनीहरूले मन परे पराउँछन्, मन नपरे पराउँदैनन्। तर तपाईँलाई चाहिँ यही ज्ञान राम्रो लागेको छ, यही ज्ञानमा ज्ञान सुन्नुहुन्छ, बुझ्नुहुन्छ, एकदम राम्रो हो।
हजुर
अब छोराछोरीहरू पनि अहिले त अब काम गर्नुपर्छ, के गर्नुपर्छ, पछि गएर त्यही बाटो टिप्छन्, एकदम राम्रो हो त्यो पनि होइन।
हजुर
अब शान्ति रहनु, शान्त रहनु, विश्व शान्ति होस् भनेर कामना गर्नुहुन्छ होइन हजुरहरू, त्यो एकदम राम्रो।
हजुर
अनि अब तपाईँसँग भेटेर एकदम खुसी लाग्यो। तपाईँ अब तपाईँको छोरी हुनुहुन्छ भुटानमा, साल दिदी काल दिदी हुनुहुन्छ इन्डियामा, अनि अरू यहाँ एरिजोना अरू अरू त दिदीभाइ दिदी बहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
छन्। यिनीहरूलाई सबै मेरा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सुख शान्ति मिलोस्, आनन्द होस्, शान्ति होस्, रोग सोग नलागोस्, शान्तिले जीवन बितोस्, भगवान् सम्झिउन्। तिनीहरूले पनि एकदम मरेर जाने दैवी सम्पत्ति बनाउनुपर्छ। यो खाएर हिँडेर मात्रै यो जीवन बल्ल बल्ल अमल जीवन हो। यो खानै मात्रै बनिएको होइन, यो ज्ञानको परिचय एकदम ज्ञान लिएर परलोकलाई पनि ज्ञान लिनुपर्छ। मरेर जाँदा पनि ठुलो कुरा म त्यही भन्छु। दाजुभाइ अब चार भाइ दाजुहरू छन्, दाजुहरू दोडा मरिगए, आमा बाबु पनि छैनन्। सबै ती सबै तरुण परमधाम नै जाउन् मेरा दाजुभाइ दिदीबहिनी छोराछोरी नाति नातिना सबैलाई दुःख नहोस्।
अनि भुटानमा हुने छोरीलाई के भन्नुहुन्छ?
यही भुटानमा हुने छोरीलाई एकखेप चाहिँ छोरी ज्वाइँ एकखेप चाहिँ भेट्नु हुन पाए हुन्थ्यो भन्ने थियो बाबा।
छोरी ज्वाइँ
मलाई भेट्नै सकिएन खै ज्वाइँले अरूका त आए आए गए, ज्वाइँहरू छोरी लिएर आयो। ती मुन्नलका काइँला छोरा ती बहिनी लिएरै आएर गए ती ज्वाइँले। हाम्राले त खै ल्याइदिएनन् पनि बाबा, ल्याइदिए त हुन्थ्यो भनेको भ्याउन भएन।
भ्याउनु भएन होला, अलिक समस्या छ नि कति।
अहिले त घर बनाउँदैछन्, घर बनाउँदै रहेछन् अहिले चाहिँ।
ए अनि त्यसले गर्दा
अब घर सिद्ध्याएपछि चाहिँ ल्याउँछन् कि भनेको, अब भगवान्ले जे गर्छन्।
ल्याउँदा पनि अब यहाँ त ल्याउन सक्नुहुन्न होला, तपाईँ जानु पऱ्यो इन्डियासम्म अथवा नेपालसम्म होइन?
इन्डियामा त पुग्न सक्दिनँ बाबा, मेरो खुट्टा टेकिँदैन।
ए
यो गाडीमा गए चाहिँ यो कराकुरुक भाँचेर यहाँ अहिले यो दबाई लाएर मार्दा मार्दा गरेर दबाई दोडा गोली खाएर हिँडेँ कि साह्रै दुख्छ नि त, साह्रै दुख्छ।
ए दबाई पानी गर्दै हुनुहुन्छ,
दबाई पानी त धुमधाम गर्दैछ, तर दबाई धेर खाई भनेर पैसै पैसै ब्याङ्कमा हालेन छ। दबाई धेर खाएर हस्पिटल धेरै कुदेर नदिएको भन्छ कान्छाले।
हुन पनि सक्छ, त्यस्तो पनि हुनसक्छ।
न के।
हुन्छ त हजुरआमा, तपाईँले समय दिनुभयो, तपाईँसँग छलफल गऱ्यौँ, हामीले गफ गर्ने एकदम खुसी लाग्यो। तपाईँ सन्चै हुन्छ, राम्रो हुन्छ, पढ्दै हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ, हामीलाई पनि ध्यानमा सम्झिदिनु होला होइन। खुसी लाग्यो एकदम तपाईँ समय दिनुभयो।
ल बाबा, तँलाई धन्यवाद।
हजुरआमाले थोरै पाठ गर्दै हुनुहुन्छ।
शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधार गगनं युगवर्म सुभोगं लक्ष्मीकान्त कमलनयनं योगिवृन्दं योगनं वन्दे विष्णु भयहर सर्वै लोकका नाथं। जय विष्णु जय विष्णु। यति पढ्छु बाबा, यति दोडा यता दुईपट्टि र यहाँ यता एउटा यति चाहिँ पढ्छु अनि।
हुन्छ हुन्छ, पढ्नु।
श्री हरि शरणम गीता सार, गीता सार। संसारका मूल्य कारण मनुष्य म कोही ही कोही काई अरू कोही नहीं ही। करुणा ईशा ईशा दुबी धामका दैवी धामका फरिष्ठ रहना, कर्तव्य चुकाना ही जाना, अन्त्यमै यहाँ सुख शक्तिका वशीभूत हुन नहीं ही। चाहना एक शरीर नाश हो यिनका जान्ने बल शरीर अविनाशी हुन सक्छ। ईशा यो विकारका मताबी दिना आफी कर्तव्य पालना करो। ईशा दिना से किसीका भावना एका एका उपाय काम लिन चिन्ता शोक मेटान जान। निश्चयका भावना निश्चयमय भावनाका पुरा पुरा कल दोस्रोको हित लिन आफी कर्तव्य चुकाना ही तत्पर रहन पालना करो। यात्रामा कल्याण होगा, कल्याण होगा जाना ही सभी बन्धन छुटाना का उपाय काम करो। अन्त्य तनवा जाना का निश्चय था भविष्य का काम करो और तत्पर ज्ञान का अनुभूति करो। मनुष्य अनुकूल परकुल का सत्यतामा रहो। आफी दुख र सुख हुने चाहना एक कोही यो ईशाका सुख दुख हुने बल मनुष्य संसारमा ओम उठाकार रहनु, उठाकार रहनु अपार जाना ही अनुभूति करो। करुणा का शक्ति हो। ईशा लिनका साधन अन्त्य कारण आपस में जाना जाना ही यहाँ चाहना एक ये समय आया बिना मनुष्य का सभी निर्विकारी रहन, निर्विकारी रहनु अरे व्रत बसे जस्तो हो। शक्ति ही सभी कुछ भगवान के एक कारण करो। लीना से सभी सृष्टि साधन चिन्ता अनेक का अनुसार का जीवन को गीता हो। गीता चिन्ता अनेक भयो, रोगहरू सबै भयो भने पनि गीता चाहिँ गीता छ भने चिन्ता अरे नानी, यो शक्ति चिन्ता गीताको चिन्ता हो। यहाँ जाना ही मनुष्य हरमय भगवान का शरण कर्तव्य रहु आफीका कर्तव्य का पालना करो चाहना एक जिसीसे अन्त्यकालमै भगवान का मुक्ति बना रहु, बनी रहु, मुक्ति नै बन। सभी भावना सभी मनुष्य का प्रत्येक का आधार चाहना एक किसी का भावना ब्राह्मण आश्रम समुदाय देश विदेश का कर्तव्य हो। संसारमा जहाँ भी विचित्र शिवापति दोस्रो मती दिना दिनाका आदि देखाते ही उनका भगवान का नाम भगवान का उच्चारण करो चाहना एक इस जगत का भगवान का संपूर्ण रूप प्रत्येक जाना मनुष्य ही भगवान का विराट स्वरूप दर्शन गर्न सकिन्छ। जो भक्ति शरीर जो भक्ति ज्ञानी मन बुद्धि हित अपना आफी भगवान का शरण करो दिना ही भगवान का प्रत्येक हित हुन। संसारमा एक एक पर पर मुक्त रहन जान योग गर्नु अरे धेर चाहिँ योग गर्न आफी।